बिहारी भगवानको दर्शन गर्दै आफ्नो जीवनलाई कृतकृत्य बनाउँदै यो यज्ञलाई प्रारम्भ गर्नुहुने ढुंगेल परिवारका सदस्यजनहरू, उहाँका आफन्तजनहरू सबैलाई साधुवाद र व्यासपीठको तर्फबाट आशीर्वाद प्रदान गर्दै यो घरका कुलपितृहरूको उद्धार होस्, सधैँ सुख शान्ति समृद्धि बनिरहोस्, मंगल कामना छ। हिजो हामी कुन्ती स्तुतिमा पुगेका थियौँ र कुन्ती स्तुति श्रवण गर्दै थियौँ। भगवती माता कुन्तीले श्याम सुन्दरको स्तुति गर्नुभयो। सबैले भन्छन् कुन्तीले दुःख माग्नुभयो अरे, तर सज्जन कुन्तीले दुःख माग्नु भएन। के माग्नुभयो? भवतो दर्शनम यत्स्यात् अपुनर्भव दर्शनम। संसारको सबैभन्दा ठुलो सुख माग्नुभयो। हे कृष्ण, दुखीको मात्रै घरमा तिम्रो बास हुने भए मलाई अझ दुःख दे भन्नु के हो? आज कुन्ती माता भन्नुहुन्छ, जब जब मेरा छोराहरू अप्ठ्यारामा परे, जङ्गल जानु पर्यो, त्यतिखेर तपाईँ आएर बचाउनु भयो, दुर्वासाको क्रोधबाट बचाउनु भयो, लाक्षा भवनको अत्यन्तै पीडाबाट बचाउनु भयो। जब जब दुःख आइपर्यो हाम्रो जीवनमा तब तब तपाईँ आउनुभयो। तर आज हस्तिनापुरको सिंहासन दिएर तपाईँ जाँदै हुनुहुन्छ, त्यसैले मलाई चाहिँदैन गोविन्द बिनाको सिंहासन, मलाई चाहिँदैन भगवान बिनाको धन, मलाई चाहिँदैन प्रभु प्रेम बिनाको आज ऐश्वर्य। भक्तको लक्षण त्यस्तो हुनु पर्यो। भगवान बिनाको धन चाहिँदैन, हैन? तर मान्छे के गर्छन्, जब एउटा भाडामा एउटा कोठोमा बस्छन्, त्यही कोठाको एउटा कुनामा भगवानलाई राखेको छ, त्यही सेवा गरेको छ, त्यही मन्दिर छ, त्यही पकाउने छ, त्यही खाने, त्यही सुत्ने। भगवान पनि बिचरा मेरो भक्तसँग केही छैन, ठिकै हो, आज जस्तो छ त्यसैमा भगवान पनि बस्नु। बिस्तारै उसँग धन आउँदै गयो भगवानको कृपाले। अनि धन आउँदै गएपछि घर बनायो, अनि घर कसलाई बनायो? ओहो, यो चाहिँ चट्ट पूर्वको हावा आउने यो मेरो कोठा, यो छोरीको कोठा, यो छोराको कोठा, यो ज्वाइँहरू आउँदा सुत्ने कोठा। तर ठाकुरजीको लागि छैन। अब कहाँ बनाउने? यसो लिस्नुमाथि बनाइदिउँ न है, अलिकति ठाउँमा यसो खोपी बनाएर। हिजो तपाईँसँग धन थिएन, तपाईँसँगै भगवान हुनुहुन्थ्यो, तर आज धन आयो, भगवान लिस्नाको टाउकामा पुग्नुभयो। जुत्ता चप्पलको धुलो उड्छ, माथि नै त जान्छ, धुलो कहीँ तल जाँदैन, माथि माथि उड्दै जान्छ। सबै त्यही लिएर बसिराख्नु पर्ने। सबैको त्यस्तो नहोला, तर अक्सर देखिएको यही त हो। भगवानको लागि कुनै कोठा छैन, तर गर्नुपर्ने के हो भन्दा सबभन्दा पहिले घर बनाउँदा मेरो प्रभुको लागि यो कोठो भनेर छुट्याउनु पर्छ। मेरो प्रभुको कोठो यो, अनि त्यहाँपछि बचेका कोठामा आफू सुत्ने। तर बचेको कोठामा भगवानलाई यो हाम्रो स्वार्थी समाज। कुन्ती माता भन्नुहुन्छ त्यस्तो सम्पत्ति चाहिएन मलाई जो भगवानको लागि चाहिँ छुटिँदै छुटिँदैन। भगवानको लागि नछुट्याएको सम्पत्ति मैले उपभोग पनि गर्नु छैन। त्यसैले आज भगवान श्याम सुन्दरको प्रेममा यति न्यौछावरित हुनुहुन्छ, यति समर्पित हुनुहुन्छ कि मलाई धन होइन, यदि दुःखमा तपाईँको दर्शन हुने भए मलाई दुःख नै दिनुहोस्, मलाई धन चाहिँदैन।
विभवो नैव विभव सम्पदो नैव सम्पद। त्यो वैभव वैभव होइन जुन वैभवतामा परमात्मा हुनुहुन्न, तर त्यो दुःख दुःख होइन जुन दुःखमा परमात्मा सँगै हुनुहुन्छ। 10 तलाको महल बनाउनुहोस्, करोडौँ रुपियाँ ब्याङ्क ब्यालेन्स राख्नुहोस्, तर तपाईसँग भगवान हुनुहुन्न, तपाईसँग परमात्मा हुनुहुन्न, तपाईलाई परमात्माप्रति कुनै श्रद्धा छैन भने त्यो सम्पत्ति र धनले के गर्छ? सम्पत्ति र धन सबै छुटेर जाने हो, जाने हो केवल प्रभुको प्रेम, प्रभुको सुमिरन, प्रभुसँग गरेका ती सत्सङ्गहरू मात्र। कुन्ती माताले दुःख माग्नुभयो, तर भगवानले भन्नुहुन्छ अब म दुःख दिन्न माता, अरू केही माग्नु छ भने भन्नुहोस्। कुन्तीले दोस्रो वरदान माग्नुभयो। यो आमाहरूले विशेष सुन्नुपर्ने माग्नुभयो उहाँले। अत विश्वेश विश्वात्मन विश्वमूर्ते स्वकेशु मे स्नेह पाशमिमं छिन्दे दृढं पाण्डुषु वृष्णिषु। हे विश्वेश, हे विश्वात्मन, हे विश्वगुरु, यदि मलाई दिन नै चाहनुहुन्छ भने म त छोरी मान्छे परे, बिहे गरेर गएपछि छोरी मान्छेको मन दुईतिर बाँडिँदो रहेछ। आधा मन माइतीतिर हुन्छ, आधा चाहिँ घरतिर हुन्छ। हो, माइतीमा कसैले दुःख पायो भने छोरी चेलीको मन दुख्छ, ओ दिदीलाई भतभती पर्यो, मेरो भाइ, मेरो दाजु, दाजु कि भाइ, दाजु, त्यहाँ माइतीका पितृहरूको उद्धार गरौँ न, जाउँ न ल, चेलीलाई नै खटखट लाग्यो। त माइतीमा केही कसो भयो भने चेलीकै मन दुख्ने, अनि घरमा छोराछोरी नाति नातिना बुहारीहरूलाई केही भयो भने आमाकै चित्त दुख्ने। होइन, यो आमाको मन ढुङ्गा के अरे कसरी चाहिँ बनेको होला, दुईतिरै थाम्नु पर्ने, माइतीतिर पनि घरतिर पनि। लु माइततिर राम्रो हुँदै गयो अरे घरतिर बिग्रेला, घरतिर राम्रो हुँदै गयो माइतीतिर बिग्रेला। त्यसो भने त छोरी मान्छेको जीवन त कहिल्यै सुख नआउने भयो, हो कि होइन? कहिल्यै सुख नआउने भयो, गर्ने के त? आज कुन्ती माता भन्नुहुन्छ, यदि तपाईँ मलाई दिन चाहनुहुन्छ भने मेरो माइतीतिर र घरतिर लागेको यो जुन माया छ नि, मन छ नि, यो मायाको डोरीलाई टपक्कै काटिदिनु र तपाईँको चरणमा लगेर बाँधिदिनु। मलाई माइतीको पनि माया नलागोस्, घरको पनि नलागोस्, कसको लागोस्? तपाईँको मात्रै लागोस्। अब कति लिनु टेन्सन? जीवनको उत्तरार्धमा पुगिसके, 60 वर्ष नागेको थुप्रो भइसक्यो। अब यो बुढेसकालमा पनि खालि माइती र घर, खालि माइती र घर भो, अब मलाई चाहिँदैन। दिन चाहनुहुन्छ भने दुईतिरैको डोरी, मायाको डोरी काटिदिनुहोस्। भगवान मुस्कुराउनु भयो। मन्दम जहास वैकुण्ठो मोहयन्निव मायया। मन्द मन्द हाँस्नुहुन्छ। यस्ता भक्त विरलै पाइन्छ संसारमा। भगवानसँग माग्ने भक्त त कति पाइन्छन् पाइन्छ, तर भगवानसँग नमाग्ने भक्तको महत्त्व धेरै ठुलो छ। आज द्वारकापुरी जान लाग्नु भएको कन्हैयालाई भीष्म पितामहको त्यो करुण क्रन्दन समराङ्गण भूमिबाट सुनाइ पर्यो। 5 पाण्डवका साथमा, द्रौपदीका साथमा भीष्म पितामह जानुहुन्छ, के अरे भगवान जानुहुन्छ भीष्म पितामहका। हेर्नु भीष्मको जीवन कस्तो छ। जीवनभर हस्तिनापुरको सिंहासनको रक्षाको लागि आफ्नो पुरा जीवन समाप्त गर्नुभयो। जिउभरि तिरै तिर छन्, बाँडै बाँड छन्, सरसैयामा सुत्नु भएको छ। हुन त तपाईँ हाम्रो पनि यदि साँचो धर्ममा हिँड्ने हो भने जता त्यतैबाट चोट मात्रै आउँछ।
जताततैबाट। म धर्म गर्छु, म आफ्नो संस्कार र संस्कृतिमा बस्न चाहन्छु भन्यो भने त्यही आफन्तले 10 कुरा सुनाएर 10वटा तीर हान्छन् बाणीबाट। हो कि होइन? खुबै धर्म गर्ने भयो। ल, 10वटा कुरा आफ्नै आफन्तको सुन्नुपर्छ। अनि भीष्म पितामहलाई पनि त आफन्तले नै दिएको चोट होइन र त्यो? आफ्नै नाति अर्जुनको बाणले छिया छिया हुनुभएको छ। जब भगवान पुग्नुहुन्छ, भीष्म पितामहले प्रणाम गर्नुभयो मनमा नै र भगवानसँग प्रार्थना गर्नुहुन्छ, प्रभु एकछिन प्रतीक्षा गरिदिनुहोस् है, जबसम्म मेरो प्राण छुट्दैन तबसम्म तपाईँ प्रतीक्षा गरिदिनु है। गोविन्द मेरी यह प्रार्थना है, भूलू न मैं नाम कभी तुम्हारा, निष्काम होके दिन रात गाऊं, गोविन्द दामोदर माधवेति। प्रभु, जब प्राण मेरो छुट्दै जान्छ त्यतिखेर तपाईँको दिव्य विग्रह मेरो अगाडि होस्। जीवनमा हरेक कठिनाई किन भोग्न नपरोस्, तर यो जिब्राबाट तपाईँको नाम कहिल्यै विस्मृति नहोस्। प्रभु, सधैँ तपाईँको याद आइरहोस्। तपाईँको दिव्य विग्रहको दर्शन गर्दै गर्दै मैले प्राण त्याग्न पाऊँ प्रभु। भगवानले भन्नुभयो, तपाईँको नाति युधिष्ठिर आज रोइरहेका छन्, यिनलाई त केही सम्झाउनुहोस्। ए बाबु युधिष्ठिर, के भयो? युधिष्ठिर रुँदै रुँदै भन्छन्, हे पितामह, मेरो हजुरबा, आज एउटा तुच्छ राज्य सिंहासनको लागि मैले करोडौँ नारीको सिन्दुर पुसेँ। आज करोडौँ करोड व्यक्तिहरूको हत्या भयो। पिता, मभन्दा अभागी को होला र यो संसारमा? मभन्दा पापी यो संसारमा को होला? म पापी हुँ। आज त्यो सिंहासन मैले चाहनु हुने थिएन। आखिर तपाईँ जाँदा के लानुभयो हजुरबा, भन्नु त? आज मैले त्यो सिंहासनको लागि आफ्नै गुरु मारिन कि, आफ्नै हजुरबालाई मारिन कि, आज आफ्नै दाजुभाइको हत्या गरेर म त्यो रक्त रञ्जित सिंहासनमा बस्न चाहन्न। मुस्कुराउनु भयो हजुरबा। अचम्मित हुन्छन् पाण्डवहरू, म दुःखको कुरा सुनाउँदैछु, तपाईँ मुस्कुराउँदै हुनुहुन्छ, किन हो? हे युधिष्ठिर, त कसैलाई मार्नेवाला हुन्छस् को? यो संसारमा चाहेर पनि कसैले केही गर्न सक्दैन। जे गर्नुहुन्छ परमात्माले गर्नुहुन्छ, भगवानले गर्नुहुन्छ। अरे तिमी हामी त निमित्त मात्र हौँ, तिमी हामी त केवल निमित्त मात्र हौँ, हामीले केही पनि गर्न सक्दैनौँ। अनि यत्रो नरसंहार कसले गर्यो? त भगवानले। अनि भगवान कहाँ हुनुहुन्छ? तिमी सँगै हुनुहुन्छ। मैले त चिन्न सकिनँ। त्यसो भए म चिनाउँछु, भगवानको परिचय दिन्छु, सुन। यन्मन्यसे मातुलेयं प्रियं मित्रं सुहृत्तमं अकरो सचिवं दूतं सौहृदात् सारथी। तिमीले जसलाई सारथी मान्यौ, मामाको छोरो मान्यौ, जसलाई आफ्नो दूत बनाएर हस्तिनापुरमा पठायौ, आफ्नो साथी मानेका छौ, आफ्नो सल्लाहकार मानेका छौ, त्यही जगदीश्वर कृष्ण नै भगवान हो। आज भगवान कृष्णले नै चाहेर यो सारा संहार भएको हो। यो भूभार हर्नको लागि आज यादव कुलमा, यदु कुलमा जन्मनु भएको जगदीश्वर कन्हैयाले नै यो संहार गर्नुभएको हो, तिमीले होइन युधिष्ठिर। ल, आज कृष्ण नै परमात्मा हो त? हो नि। तिमीले बुझेनौ, तिमीले चिनेनौ, तर म त सुरुदेखि नै चिन्थेँ। सुरुदेखि नै भगवान चिन्नुहुन्थ्यो भने भगवानको पक्षमा नआएर अनि कौरवको पक्षमा किन गएको थियो? एउटा बडा गुप्य रहस्य खोल्नुहुन्छ। आज स्थितवती परिसैनिकायुरक्षणाः धृतवती पार्थ सखे रतिर्ममास्तु। जति पनि कौरवका सेनाहरू छन्, कौरवका योद्धाहरू छन्, ती बडा भाग्यमानी थिए। आज रथको अगाडि सारथी बनेर भगवान कृष्ण आउनुभयो। जति पनि मरे कौरवहरू सबैले भगवान कृष्णको दर्शन गर्दै गर्दै मर्न पाए। तर पछाडि बसेका पाण्डवका सेनाहरू भगवानको दर्शनबाट वञ्चित हुँदै मरे। त्यसैले मुक्ति गति त कौरवहरूको भयो। हेर युधिष्ठिर, म त्यत्तिकै लडेको होइन, यो पुरा रग रगमा, यो पुरै शरीरमा, हरेक खुनको थोपामा दुर्योधनको अन्नको प्रभाव थियो। जैसा खाओगे अन्न वैसा होगा मन। बोल्न पडेगा राधे राधे। अन्नको दोष बडा हुन्छ, त्यसैले हेर विचार गरेर मात्रै खानुपर्छ। कहाँ खाने कहाँ नखाने, कसकोमा खाने कसकोमा नखाने। सबभन्दा धेर हामीलाई असर पार्ने भनेको अन्न हो। भगवानलाई भोग नलगाएको होइन, अत्यन्तै रिसाउँदै पकाएको, कुनै श्रद्धा बिनै पकाएको, त्यस्तो अन्न खानुभयो भने त्यो अन्नले हाम्रो मति बिगार्छ। त्यही भएर अन्न पकाउनेले पनि आहा म प्रभुको प्रसादी बनाउँदैछु, भगवानलाई भोग लगाउन भोक लाग्यो होला भगवानलाई प्रभुलाई भन्दै हतार गर्दै भगवानको लागि भनेर जो विशुद्ध नैवेद्य तयार गरिन्छ त्यो खायो भने त्यसैबाट जीवन परिवर्तन हुन्छ, मस्तिष्क परिवर्तन हुन्छ, बिस्तारै बिस्तारै मति परिवर्तन हुन्छ। आज अर्जुनको बाणले छिया छिया भएको भीष्म पितामहको शरीरबाट प्रत्येक थोपा खुन निक्लियो, जुन खुन दुर्योधनको अन्नबाट बनेको थियो। आज यो शरीरमा खुन छैन, त्यही भएर ज्ञान मात्रै छ। भगवानले भन्नुभयो त्यसो भए ज्ञान दिनुहोस् न त युधिष्ठिरलाई। दान धर्मान राजधर्मान मोक्ष धर्मान विभागश स्त्री धर्मान भगवत धर्मान समासभ्यास योगत। दान धर्म, दान पनि धर्म, जान्यो भने जानेन भने दान पाप पनि हुन सक्छ। तपाईले संकल्प गरेर दिने दान योग्य व्यक्ति, अधिकारी व्यक्तिलाई मात्र दिनु पर्यो। फेरि थरीको अधिकारी होइन नि, राधे राधे। थरीको अधिकारीलाई पनि अधिकार छ भने दिने, अधिकार सम्पन्न हुनु पर्यो। दान गर्दाखेरि कस्तो व्यक्तिलाई दिने? सहयोग तपाईले गर्न सक्नुहुन्छ, अनाथलाई सहयोग गर्नुहोस्, अशक्तलाई सहयोग गर्नुहोस्, कहीँ त्यस्ता व्यक्तिहरूलाई सहयोग गर्नुहोस्। तर त्यो सहयोग हो, दान होइन। सहयोगको आफ्नै ठाउँमा फल छ, तर संकल्प गरेर वेदका मन्त्र उच्चारण गरेर जो दान गरिन्छ त्यो दान भनेको योग्य ब्राह्मणलाई मात्रै दिनुपर्छ। त्यसको ठुलो अर्थ छ। त्यही भएर दान धर्मको विषयमा युधिष्ठिरलाई बताउनु भयो। राजधर्मको विषयमा बताउनु भयो। राजधर्म के हो? बन्द सत्रमा के गर्ने, खुल्ला सत्रमा के गर्ने, राजनीति हो नि।
बन्द सत्रमा कस्ता व्यक्तिलाई राख्ने, कस्तालाई नराख्ने। बन्द सत्रको पनि गुप्त सत्र हुन्छ। हेर्नुहोस्, राजनीतिमा धेरै कुरा हुन्छन्, कुन कुरो समाजमा फ्ल्याक्स गर्ने, कुन नगर्ने, राजनीतिमा रणनीति के बनाउने, त भित्रभित्रै पहिले आफूसँग हुनुपर्छ। त्यो रणनीतिलाई बाहिर उजागर गरिदियो भने, छताछुल्लो भयो भने अपोजिसन पार्टीले फेरि त्यसैलाई बनाएर तपाईँलाई झारिदिन्छ। त्यही भएर गुप्त राख्नुपर्छ आफ्ना योजनाहरू, धेरै गुप्त राख्नुपर्छ। के गर्ने, कसो गर्दैछन्, के दिमागमा खेल्दैछ, त्यो अरूले जान्नु हुँदैन। नृपस्य चिन्ता करुणस्य वित्तम मनोरथं दुर्जन मानवानां स्त्रिया चरित्रं पुरुषस्य भाग्यं दैवो न जानाति कुतो मनुष्य। यो बडा राम्रो श्लोक हो नीतिको, तर यसलाई नराम्रो अर्थ लगाइदिए मान्छेले। संस्कृतलाई टडोर मडोर पारेर नराम्रो अर्थ लगाइदिए। स्त्रीको चरित्रलाई देवताले जान्न सकेन, मान्छेले के जानुन् भन्ने गलत अर्थ लगाइदिए। त्यसो भनेको होइन नि। नृपस्य चिन्ता, पुरा श्लोक सुन्नुहोस्। राजाले, जो देशको प्रमुख व्यक्तिले के चिन्तन गर्दैछ त्यो अरूले जान्न सक्दैन र भन्दैनन् पनि, बिल्कुल खास व्यक्तिलाई मात्रै भन्नुपर्छ। कुनै कुनै कुरा त कसैलाई भन्नु पनि हुँदैन, योजनाको कुरा। नृपस्य चिन्ता करुणस्य वित्तम, छैन मसँग त भन्छ, त्यसै सम्पत्ति लुकाउने व्यक्ति अलिक करुण खालको हुन्छ। त्यस्तो व्यक्तिसँग कति पैसा छ कसैलाई थाहा हुँदैन। छैन भन्छ, खालि छैन भन्छ, होला त नि भन, र कति राखेको हुन्छ थाहा नै हुँदैन। मनोरथम दुर्जन मानवानाम, दुर्जन व्यक्तिको मनोरथ कसैले पनि जान्न सक्दैन। तपाईसँग मिठो बोलिरहेको हुन्छ, लो मेरै आफ्नै मान्छे पो हो जस्तो गर्छ, भित्रभित्रै छुरा घोपेको थाहा नै हुँदैन। दुर्जन व्यक्तिको मन कसैले चिन्न सक्दैन र स्त्रीको भाग्य पनि कसैले देखेको हुँदैन। एउटा गरिबको घरमा जन्मिएकी स्त्री एकैचोटि अरबपति बन्छिन् बिहे हुने बित्तिकै, अरबपतिसँग बिहे भएन होइन। आज धनीकी चाहिँ छोरी आफ्नो प्रेम जालको चक्करमा होस् चाहे आफ्नो भाग्यको कारणले होस्, कहिले रोडमा पुगेकी हुन्छ, एकैछिनमा जीवन झिरिप हुन्छ, समाप्त हुन्छ। त कसले देखेको छ यो जीवन अगाडि के हुनेवाला छ? त्यसैले भाग्य कसैले देखेको हुँदैन र त्यो भाग्यलाई कसरी बनाएको हुन्छ या त तपाईँको कर्मलाई थाहा छ या तपाईँका इष्टलाई थाहा छ। त्यसैले यो कसैलाई पनि थाहा हुँदैन भन्न खोजेको श्लोकमा, तर यसको गलत अर्थ लगाइयो समाजमा अनि एउटा कहानी बनाइयो कपोलकल्पित। गोविन्द भगवानको स्त्री धर्म, स्त्री धर्मको बारेमा बताउनु भयो।
जय।
स्त्रीले कस्तो धर्म निभाउनु पर्छ, स्त्रीको धर्म के हो, आजको समाज कहाँ पुगिसक्यो लु हेर्नु। मलेसियामा एउटा क्लब खोलेको छ अरे भनेको अस्ति मैले पत्रिकामा पढ्दै थिएँ, त्यो वाइफ्स क्लब भनेर, जसमा चाहिँ संस्कारी महिला कसरी बन्न सकिन्छ। त्यस्तै अरू अरू ठाउँमा पनि त्यस्तो क्लबहरू खोल्न थाल्यो कि पत्नी वास्तविक कसरी बन्ने, पत्नीको धर्म के हो, म स्त्री हुँ मेरो कर्तव्य के हो, म पुरुष हुँ मेरो कर्तव्य के हो। मान्छेले बिर्सिसक्यो बिस्तारै बिस्तारै। यो सबै थोक जान्नु छ भने महाभारत पढ्नुपर्छ। स्त्री शूद्र द्विजबन्धूनां त्रयी न श्रुति गोचर। स्त्री, शूद्र, पतित ब्राह्मण यी समस्तको लागि र चारै वर्णको लागि धर्म के हो भन्ने कुरा चाहिँ महाभारतले सिकाउँछ।
तर हामी कुरै नबुझिकन शूद्र भनेको हेलित जात हो भन्छौँ, कुरै नबुझिकन क्षेत्री र वैश्यको व्याख्या लगाउँछौँ, कुरै नबुझिकन एउटा जातिलाई ब्राह्मणको संज्ञा दिन्छौँ। त्यसैले कुरो बुझ्नु छ भने महाभारत पढ्नु पर्यो। आज यही कुरा बताउँदै हुनुहुन्छ, स्त्री धर्मान भगवत धर्मान। भगवत धर्म भनेको के हो र मोक्ष धर्म भनेको के हो, यी समस्त कुराहरू आज बताउन लाग्नुभयो। सबै कुराहरू पाँच पाण्डवलाई बताइदिनु भयो भीष्म पितामहले। त सज्जन, त्यापछि भीष्म पितामहले एउटा स्तुति गर्नुभयो र त्यो स्तुति बडा आनन्दित छ। पुष्पताग्रा छन्दमा इतिमति रूपकल्पिता वितृष्णा भगवती शाश्वत पुङ्गवे विभूमि स्वसुखमुपगते क्वचित विहर्तुं प्रकृतिमुपेयुष यत भव प्रवाह। बडा राम्रो छन्दमा यो चाहिँ भीष्मले स्तुति गर्नुभयो।